ओके, खोकी लाग्यो, स्निजिङ भयो अथवा नाक बन्द भयो, त्यो बेला हाम्रो चोइस जहिले पनि के हुन्छ? Non sedative. Non sedative भन्नाले अब यहाँ अलिकति समस्या के छ भने मोस्ट अफ the एन्टिहिस्टामिनहरू चाहिँ सेडेटिभ हुन्छन्। तिनीहरूलाई जेनेरेसनमा चाहिँ तिम्रो ऊ गरेको छ, जेनेरेसन 1, जेनेरेसन 2, जेनेरेसन 3। हाम्रो जुन सेट्रिजिन पर्छ, सेट्रिजिन जेनेरेसन 1मा पर्छ, त्यस पछाडि डाइफेनहाइड्रामिन अथवा क्लोरफेनिरामिन यिनीहरू जेनेरेसन 1मा पर्छ। जेनेरेसन 2मा पर्छ तिम्रो फेक्सोफेनाडिन, लोराटाडिन। फेक्सोफेनाडिन र लोराटाडिन चाहिँ सेफ छ है, यिनीहरू दिनु मिल्छ। फेक्सोफेनाडिन, लोराटाडिन दिनु मिल्छ। अनि ल्याक्टेटिङ मदरको लागि फेक्सोफिन र लोराटाडिनले चाहिँ रेस्पोन्स गरेन भने सेट्रिजिन पनि दिनु मिल्छ। यो सेडेटिभ भए पनि सेट्रिजिन दिनु मिल्छ, किनकि कतिपय अवस्थामा कन्ट्रोल हुँदैन क्या, ठिक छ, सेट्रिजिन दिनु मिल्छ। अब के चाहिँ दिनु मिल्दैन भन्दाखेरि do not use एलिमास्टिन। अब सुनेको थिएँ कि थिएन है, एलिमास्टिन। इफेड्रिन दिनु मिलेन, इफेड्रिनले नेक स्टिफनेस गराउँछ, नेक स्टिफनेस। अरू तिम्रो सेडेटिभ कुन हुन्छ? डाइफेनहाइड्रामिन। डाइफेनहाइड्रामिन चाहिँ दुबईमा एकदमै धेरै चल्छ है। डाइफेनहाइड्रामिनको चाहिँ दुबईमा एब्युज हुन्छ, त्यो चाहिँ हामी फार्मासिस्टहरूलाई मात्र थाहा छ। के गर्छन् भन्दाखेरि काममा गयो, 12 घन्टा ड्युटी हुन्छ, आयो, निन्द्रा लाग्दैन, अब यतापल्ट उतापल्ट निन्द्रा लाग्दैन। अनि 6 रुपियाँमा भनेको 6 दिराममा एउटा ट्याब्लेट के अरे लिक्विड पाउँछ क्या, भिस्कोड्रिल नामले, त्यसमा डाइफेनहाइड्रामिन हुन्छ। यो चाहिँ खाइदिन्छन् 2 बिरको 3 बिरको, अनि मजाले सुत्छन्। यसको एब्युज हुन्छ डाइफेनहाइड्रामिन, यो दिनु मिलेन। अर्को दिनु मिल्दैन तिम्रो क्लोरफेनिरामिन पनि दिनु मिल्दैन, क्लोरफेनिरामिन मिसिएको पनि दिनु मिल्दैन। भनेको कफ सिरपमा क्लोरफेनिरामिन छ भने ध्यान दिने, फेक्सोफेनाडिनतिर जाने, लोराटाडिनतिर जाने, यो दिनु मिलेन। यो सबै के भयो? Do not युजभित्र पर्यो, ठिक छ। खोकी लाग्यो भने चाहिँ सेफ डोजहरू हामीले प्रयोग गरेको खोकीको मेडिसिनहरूको सबै सेफ डोजहरू दिनु चाहिँ मिल्छ। जस्तो कोडिनको सेफ डोज दिनु मिल्यो, ठिक छ। डेक्स्ट्रोमेथोर्फान पनि दिनु मिल्छ, कोडिनभन्दा डेक्स्ट्रोमेथोर्फान सेफ हुन्छ, ठिक छ। गुआइफेनेसिन दिनु मिल्छ, यो लेखिनँ मैले। तर यो खोकीको सिम्टम्सहरू प्रायः जसो यिनीहरूले नै म्यानेज हुने हुँदाखेरि फेक्सोफेनाडिन लोराटाडिनले नै म्यानेज हुन्छ क्या प्रायः जसो केसहरूमा, त्यही भएर छुट्टै दिइराख्न पर्दैन यसलाई। यसलाई म इन्फर्मेसन यहाँनिर चाहिँ लेखेँ, तर यसरी कट्टा गरेर लेखिदिन्छु, ठिक छ। अब स्टेरोइडहरू हेर है, स्टेरोइडहरूमा ओरल युज नगर्ने, ओरल युज गर्नु मिल्दैन। जस्तो हाम्रो ओरलमा के के छ? मेथाप्रेड होइन, मेथाप्रेडको जुन ट्याब्लेट हुन्छ मिथाइल प्रेडनिसोलोन, त्यो हामी प्रयोग गर्दैनौँ। टोपिकल पनि भर्सक भर्सक प्रयोग नगरेको राम्रो, इमर्जेन्सी अब छालाको एकदमै डिटेरियोरेटेड कन्डिसन छ भने प्रयोग नगरेको राम्रो होइन, नत्र ओरल चाहिँ बिल्कुलै प्रयोग नगर्ने। जस्तै म लेखिदिइहाल्छु, इनहेल्ड स्टेरोइड, इनहेल्डको कुरो छ, ओरल हामी प्रयोग गर्दैनौँ, ओरल स्टेरोइड हामी प्रयोग गर्दैनौँ, do not use लेखौँ न, do not use oral steroid, यसमा मेथाप्रेड, मिथाइल प्रेडनिसोलोन होइन। अब समस्या ओरलको, ओरल स्टेरोइड युज, ओरल स्टेरोइडले त हामी अरू मान्छेलाई पनि समस्या गराउँछ। के समस्या गराउँछ? ग्यास्ट्राइटिस। मेथाप्रेड खाने मान्छेलाई मेथाप्रेड कसले लेख्छ थाहा छ? मिथाइल प्रेडनिसोलोन ट्याब्लेट 0.5को 1को अनि बढ्दै बढ्दै जान्छ नि, यो हड्डीले लेख्छ, अर्थोपेडिक्सले लेख्छ। किन? किनकि त्यसले एड्रिनर्जिक एक्टिभिटी बढाउँछ नि त हड्डीलाई चाहिँ। अब एड्रिनर्जिक एक्टिभिटी भनेको फियर, फ्लाइट एन्ड फाइट। मान्छेलाई दौडिनको लागि हाम्रो मसल्स कस्तो हुनुपर्छ? त्यसमा ब्लड फ्लो बढी हुनुपर्छ, त्यसमा एन्जाइम एक्टिभिटी बढी हुनुपर्छ, हर्मोनल एक्टिभिटी बढी हुनुपर्छ। कसले गराउँछ? स्टेरोइडले त्यही गराउँछ होइन, जस्तो जिम गर्ने मान्छेहरूले खान्छ नि। सो अनि यिनीहरूमा दिनु मिलेन, मिथाइल प्रेडनिसोलोन दिनु मिलेन। यसको रिसर्चले के आएको छ भने प्रि एक्लेम्सियाको केसहरू भेटिएको छ। प्रि एक्लेम्सिया के थियो? Complicated pregnancy. कसरी आमाको बडीमा हाइपरटेन्सन भएर आमालाई ब्लड प्रेसर बढेर चाहिँ बच्चाको प्रेग्नेन्सी कम्प्लिकेसनमा गयो, that is called pre eclampsia, then eclampsia हुन्छ। ल्याक्टेटिङ मदरमा ल्याक्टेटिङ मदरमा बच्चाको ग्रोथ सप्रेसन देखिएको छ, बच्चाको ग्रोथ सप्रेसन देखिएको छ रिसर्चमा, त्यो भएर ओरल स्टेरोइड प्रयोग गरिँदैन, ठिक छ। त्यसो भए प्रयोग कुन गर्ने त? हामीले जुन इन्हेलेसनमा जति पनि प्रयोग गर्छौँ तिनीहरू चाहिँ प्रयोग गर्नु मिल्छ। फेरि जस्तो तिम्रो बुडेसोनाइड युज गर्नु मिल्छ, भनेको बुडेकोर्ट युज गर्नु मिल्यो, बुडेसोनाइड युज गर्नु मिल्छ, बिटामिथासोन पनि मिल्छ, नेडोक्रोमिल पनि मिल्छ। नेडोक्रोमिल यो चाहिँ बेस्ट हो। नेडोक्रोमिलको एउटा खासियत के छ भने नेडोक्रोमिल सोडियम चाहिँ खासमा यो यतातिर आउँछ होला हौ, मास्ट सेल स्टेबिलाइजर र अर्को त्यसको अर्कै फार्माकोलोजिकल क्लासमा आउँछ, यो टिपिकल स्टेरोइडभित्र आउँदैन। यसको छ तिम्रो नो सिस्टमिक इफेक्ट है, anti inflammatory inhaled agent without systemic effect, systemic side effect भनौँ न, systemic side effect. Budesonide Budecort दिन मिल्यो, ठिक छ। बिटामिथाजोन पनि दिन मिल्यो, मेथाप्रेड दिनु मिलेन। ओके, किन यो कट्टा भएको आइरहेको छ के मुला। ओके, अब जाउँ हाइपरटेन्सन, बडा स्पेसिफिक छ है हाइपरटेन्सनको, कार्डियोभास्कुलर डिजिज अथवा हाइपरटेन्सन, एचटिएन is hypertension. ल हाइपरटेन्सन, एचटिएन हाइपरटेन्सन, यो क्वेसन लगभग फिक्स हो है साथीहरू। यो क्वेसन डिएचए को ब्याचलरको पनि अनि त्यस पछाडि डिप्लोमाको पनि फिक्स क्वेसन भयो। प्रेग्नेन्ट लेडिज, जस्तो हाम्रो एडल्टमा हाइपरटेन्सनको ट्रिटमेन्ट कसरी हुन्छ, केबाट सुरु गरिन्छ? क्याल्सियम च्यानल ब्लकर अथवा एन्जियोटेन्सिन रिसेप्टर ब्लकर अथवा angiotensin converting enzyme inhibitor, ACE inhibitor, ACE अथवा एआरबीबाट सुरु गरिन्छ होइन, के अरे एम्लोडबाट सुरु गरिन्छ, एम्लोडिपिनबाट सुरु गरिन्छ अथवा लोसार्टनबाट सुरु गरिन्छ या त मिक्सबाट सुरु गरिन्छ। प्रेग्नेन्ट लेडिजमा हामी त्यो टिपिकल एन्टी हाइपरटेन्सिभ मेडिसिनबाट ट्रिटमेन्ट सुरु गर्दैनौँ। जम्मा दुईवटा मात्रै अप्सन छ, एउटा ओरल, ओरलमा methyl dopa first line of treatment, यो अलमोस्ट फिक्स क्वेसन हो, यो आउँछ जाँचमा। सेकेन्ड लाइन अफ ट्रिटमेन्टमा यो चाहिँ यो प्रेग्नेन्टलाई मात्रै होइन अरूलाई पनि ल्याबिटालोल इमर्जेन्सीमा अथवा हाइड्रालाजिन यो इमर्जेन्सीमा दिनु मिल्छ, इन इमर्जेन्सी आइभी। यो त ठुलो मान्छे पनि नोटिस गरेको होला, यदि इमर्जेन्सीको पूर्जा भेटाएको छ, इमर्जेन्सीको प्रेसक्रिप्सन भेटाएको छ भने ल्याबिटालोल इन्जेक्सन त्यहाँनिर हुन्छ। ल्याबिटालोल चाहिँ यहाँ यो ए र बीलाई मैले अन्डरलाइन गरेर के हुन्छ, अल्फा र बिटा रिसेप्टर दुइटैको एन्टागोनिस्ट हो है, यो एकदम एक्सिलेन्ट मेडिकेसन हो हाइपरटेन्सिभ अर्जेन्सी इमर्जेन्सी म्यानेज गर्नुको लागि ल्याबिटालोल बेस्ट मेडिकेसन हो। हाइड्रालाजिन त अहिले लगभग लगभग चलाउँदैन, युएसतिर मात्रै चलाउँछ, हामी चलाउँदैनौँ, हामी ल्याबिटालोल चाहिँ चलाउँछौँ है, ठिक छ। ओके, यो चाहिँ यादै गर्नुपर्छ, मिथाइल डोपा हाम्रो फर्स्ट लाइन अफ ट्रिटमेन्ट हो। अब जुन हामीले युज गरेको जुन हुन्छ नि, हामीले टिपिकल्ली युज गर्ने एन्टी हाइपरटेन्सिभ मेडिकेसनहरू जसमा तिम्रो जस्तो मैले लेखिदिन्छु, do not use atenolol, Atecard use गर्नु मिलेन, अथवा एसिब्युटोलोल, ठिक छ। अनि ल्याक्टेटिङ मदर छ भने, ल्याक्टेटिङ मदर छ र 28 हप्ताभन्दा बढीको प्रेग्नेन्सी छ भने प्रोप्रानोलोल युज गरिन्छ। तर मैले यसलाई यहाँ लेखिनँ, यसलाई मैले माइनर इन्फर्मेसन दिएँ। प्रोप्रानोलोल अप्सनमा हालिदिएको हुन्छ, पछि फेरि माथिको अप्सनमा मिथाइल डोपा पनि हुन्छ भने we go for methyl dopa, because methyl dopa is not generally consider at the treatment of hypertension, right? तिमीले हाइपरटेन्सनको ट्रिटमेन्टमा मिथाइल डोपा देख्दैनौ। मिथाइल डोपा प्रेग्नेन्सी हेर्ने, कति वर्षको, यति वर्षको एउटा प्रेग्नेन्ट लेडिज चाहिँ हाइपरटेन्सन भएर ऊ चाहिँ आएको छ भने उसलाई ट्रिटमेन्ट के गरिन्छ भनेर चाहिँ त्यहाँनिर तिमीलाई सोधेको हुन्छ क्वेसनले। त्यही भएर यसमा कतै कन्फ्युज नभइकन ट्याक्क लगाइदिने उत्तर, ठिक छ खै। Now एन्टिकोआगुलेन्टमा त हामीले लेखिसकेको छ, वारफारिन युज नगर्ने, हेपारिन युज गर्ने। थ्रोम्बोलाइटिकमा सबै युज गर्नु मिल्छ, यो पनि मैले लेख्नु मिलेन। स्ट्रेप्टोकाइनेज, युरोकाइनेज, अल्टेप्लेस तिनटै युज गर्नु मिल्छ। एपिलेप्सी, एपिलेप्सी प्रेग्नेन्ट हुँदै नहुने, छारे रोग लागेको, मिर्गीको रोग लागेको आमालाई प्रेग्नेन्ट नहुनको लागि सजेस्ट गरिन्छ, भइहाल्यो। पहिला त लेखौँ तिम्रो risk even without pregnancy. So suggestion is don't get pregnant at all. If pregnant, अब भइहाल्यो मिस्टेकले। यसमा दुईटा मेडिसिन हामी चलाउँछौँ, एउटा फिनोबार्बिटोन है, फर्स्ट चोइस फिनोबार्बिटोन, सँगसँगै फोलिक एसिड पनि दिन्छौँ। मैले पहिला पनि भनेको थिएँ, फोलिक एसिडले चाहिँ के गर्छ भने त्यो जुन यो सबैको बर्थ डिफेक्ट छ है, कुनै पनि मेडिसिन चाहिँ तिम्रो सेफ छैन यिनीहरूमा, तर भइहाल्यो भने कन्ट्रोल त गर्नु पर्यो। फोलिक एसिडले चाहिँ बर्थ डिफेक्ट घटाउनुको लागि हेल्प गर्छ है, रिड्युस बर्थ डिफेक्ट छ। यो भयो। सोडियम भ्याल्प्रोएट युज गर्दैनौँ, अप्सनमा छ भने सेलेक्ट नगर्ने, सोडियम भ्याल्प्रोएट, ठिक छ, यसलाई युज गर्दैनौँ। सोडियम भ्याल्प्रोएटको अल्टरनेटमा कहिलेकाहीँ अप्सनमा राखिदिएको हुन्छ, अल्टरनेट लेमोट्राइजिन युज गरिन्छ। लेमोट्राइजिन थेरापी मोनिटर गर्ने, लेमोट्राइजिनको नर्मली पनि थेरापी मोनिटर गरिन्छ है। Do not use sodium valproate. Okay, यो भयो एपिलेप्सी। साइकोट्रोपिकमा, साइकोट्रोपिक भनेको प्रेग्नेन्ट लेडिजहरू साइको हुने चान्स धेरै छ भनेर हामीले पहिला पनि भनेको छ। Psychotropic, what is psychotropic? तिमीले अब यसको फिजियोलोजी पढेको छ भने साइकोसिस न्युरोसिस भनेर पढेको होला। साइकोसिस र न्युरोसिस फरक हुन्छ, एउटा फिजिकल डिपेन्डेन्सतिर जान्छ, अर्को साइकोलोजिकल डिपेन्डेन्सतिर जान्छ। फिजिकल्ली चाहिँ त्यो मान्छे फिजिकल एक्टिभिटी चाहिँ ब्रेनको एक्टिभिटीको कारणले गर्दा हिन्डर भएको छ भने त्यसको ट्रिटमेन्ट अर्कै हुन्छ, अनि साइकोलोजिकल मात्रै छ फिजिकल छैन भने त्यसको ट्रिटमेन्ट अर्कै हुन्छ। साइकोसिस भनेको चाहिँ यो नन फिजिकल पर्छ। यसमा हामी टिपिकल टिसिएहरू युज गर्दैनौँ, ठिक छ। यसमा हामी युज गर्छौँ फ्लुअक्सेटिन एन्ड सर्ट्रालिन, यो दुईटा युज गर्छौँ। Do not use imipramine, desipramine, imipramine अथवा डेसिप्रामिन। इमिप्रामिन डेसिप्रामिनमा चाहिँ transient sedation at birth, sedation at birth के भनेको? जन्मिँदाखेरि बच्चाले सास नफेरिदिने याद छ? बच्चा जन्मियो अझ यसरी ट्याप्की थप्पड हानेर उठाउँदैनन्, बच्चा च्याँ गर्छ नि, त्यो पिरियड लामो हुन्छ। अब आमाले खाएको औषधिको साइड इफेक्टको कारणले गर्दाखेरि अब बच्चालाई चाहिँ यो असर हुनसक्छ, ट्रान्जिएन्ट सेडेसन एट बर्थ भनेर भन्छौँ। साइकोट्रोपिक मेडिसिन आमाले खायो भने यसले यो इमिप्रामिन मेडिसिनले चाहिँ के गर्न सक्छ भन्दाखेरि लिम्ब डिफर्मिटिज पनि गराउन सक्छ, हात खुट्टा छोटो हुने, may cause limb deformities, ठिक छ। सर्ट्रालिन प्रायः जसो युज गरेको देखेको छु मैले साइकोसिस भएको पेसेन्टहरूलाई, प्रेग्नेन्टहरूलाई सर्ट्रालिन। अब यो इन्फर्मेसनहरू कतिको बस्छ बस्दैन नोटमा आउँदै जान्छ। क्वेसनमा आयो भने अब हेर है, यो नोटमा त हामी लेख्दैछौँ इन्फर्मेसनहरू जति पनि, क्वेसनमा आयो भने त्यो भिआइपी इन्फर्मेसन भइहाल्यो, त्यो आउने सम्भावना 80देखि 100% हुनसक्छ। क्वेसनमा यहाँ यो नोटबाट कुनै इन्फर्मेसन आएको छैन भने दिमागमा राख्ने, पुरै याद चाहिँ गरिराख्नु पर्दैन। जब क्वेसन तिमी फेस गर्छौ, क्वेसन फेस गरिसके पछाडि अनि तिमीलाई आइडिया हुन्छ यो इन्फर्मेसनको त्यहाँ क्वेसन कसरी बनिन्छ भनेर। ओके, अब छ तिम्रो थाइरोइडमा के दिने? Thyroid disorder. Thyroid डिसअर्डरमा फर्स्ट लाइनमा थाइरोटक्सिकोसिस। थाइरोटक्सिकोसिस भनेको चाहिँ थाइरोइड हर्मोन धेरै भएको है, थाइरोटक्सिकोसिस। यसमा मेरो फर्स्ट चोइस हुन्छ, यो धेरैचोटि आएको क्वेसन हो है, मेथिमाजोल दिन्छ। मेथिमाजोल के थियो? कार्बिमाजोलको भाइ होइन त, मेथिमाजोल भन्दा कार्बिमाजोल के अरे कार्बिमाजोल भन्दा मेथिमाजोल चाहिँ सुपेरियर मलिकुल हो। अब यसमा अरू अप्सनहरू थियो हामीसँग, Methimazole is Chosen over polythiouracil, also carbimazole. Carbimazole diagnostic टुलहरूमा iodine use गर्नु मिल्दैन है। यदि रोग पत्ता लगाउनु पर्यो र रेडियो एक्टिभ आयोडिन युज गर्नु पर्यो भने हामी युज गर्दैनौँ है। Do not use radioactive iodine भनेर भन्छ, तर यो चाहिँ वेल इस्टाब्लिस छैन, यो चाहिँ वेल इस्टाब्लिस छ। Methimazole is chosen over carbimazole. Okay, अब सकाउँदै जाउँ, अरू के छ? टिबीमा त स्ट्रेप्टोमाइसिनदेखि बाहेक सबै प्रयोग गरिन्छ। आमालाई टिबी भयो भने ट्युबरकुलोसिस, टिबीमा फर्स्टमै लेखिदिन्छु म, do not use streptomycin, do not use streptomycin. अरू त अरूहरूमा एथाम्ब्युटोल अभोइड गरिन्छ। एथाम्ब्युटोल कतिमा थियो भन्दाखेरि 8 हप्ता, 2 महिना भने कति हुन्छ? 8 हप्ता हुन्छ नि, 8 हप्ता। तर यसलाई 8 हप्ता लेख्नु मिल्दैन, फेरि 6 देखि 8 हप्ता लेख्नुपर्छ, किनकि ट्राइमेस्टरको हिसाबले गर्नु पर्यो नि त। एथाम्ब्युटोल अभोइड, 6 देखि 8 हप्ताको लागि अभोइड गर, ठिक छ। बाँकी युज गर्न मिल्यो। बाँकी युज गर्ने के थियो? Rifampicin and isoniazid, vitamin B1 चाहिँ सँगै दिनु नै पर्छ। यो मैले हाइलाइट गरेँ यहाँनिर। एउटा प्रेग्नेन्ट लेडी चाहिँ टिबी भएर आएको छ होइन, समय अवधि दिएको हुन्छ 6 देखि 8 हप्ता भनेको छ भने इथाम्ब्युटोल हुनु हुँदैन, स्ट्रेप्टोमाइसिन त्यसै पनि हुनु हुँदैन, बच्यो के राइफाम्पिसिन र आइसोनियाजाइड, त्यसरी डिटरमाइन गर्ने। एन्टिफङ्गल लगभग सबै नै दिन्छ एन्टिफङ्गलहरू, किनभने प्रायः जसो एन्टिफङ्गलहरू लोकल हुन्छ नि त, सिस्टमिक पनि एन्टिफङ्गल दिनु मिल्छ, नदिएको राम्रो, तर दिनु चाहिँ मिल्छ। जस्तो हामीले प्रेग्नेन्ट लेडीलाई भेजाइनल इन्फेक्सन भयो, के अरे फङ्गल भेजाइनल इन्फेक्सन भयो भने मैले आफैले पनि डिस्पेन्स गरेको छु माइक्रोनाजोल भेजाइनल जेल, त्यस पछाडि निस्टाटिन दिनु मिल्छ, निस्टाटिन, क्लोट्राइमाजोल दिनु मिल्छ, क्लोट्राइमाजोल भेजाइनल पेसेरी पनि दिनु मिल्छ, तर त्यो पेसेरीलाई भित्रसम्म इन्सर्ट नगर्ने, बाहिर युज गर्ने जहाँनिर इन्फेक्टेड एरिया छ। ल्याक्टेटिङ मदरको लागि किटोकोनाजोल दिनु मिल्छ। तर फङ्गल इन्फेक्सन हुने चान्स एकदम कम्ती नै हुन्छ। युटिआई चाहिँ हुनसक्छ, फङ्गल इन्फेक्सन चाहिँ कम्ती हुन्छ, किनभने जब बच्चा बसिसके पछाडि पाठेघरमा उसले आफ्नो डिफेन्स सिस्टम बनाउँछ कि वरिपरि पनि। एन्टिभाइरलमा सेलेक्टेड ड्रग, प्रेग्नेन्टको लागि जिडोभुडिन दिन्छौँ, जिडोभुडिन है प्रेग्नेन्ट। ल्याक्टेटिङ मदरको लागि एसाइक्लोभिर दिन्छौँ, जुन हामी अरूलाई पनि दिन्छौँ। सेफ छ यिनीहरू है, एसाइक्लोभिर एकदम सेफ मलिकुल हो है। मलेरियाको लागि एन्टिमलेरियलमा प्राइमाक्विन दिइँदैन। प्राइमाक्विनको चाहिँ एडल्टहरूमा पनि, किनभने प्राइमाक्विन भनेको फ्याल्सिपेरमको लागि युज गरिन्छ, एकदमै डेन्जरस मलेरिया हो फ्याल्सिपेरम। मलाई आफैलाई पनि भएको थियो सानो हुँदाखेरि, त्यतिखेर त यस्तो बटकमा हान्ने सुई आउँथ्यो, अस्पताल जानु पर्थ्यो दिनै पछि, बहुत दुःख भएको छु। त्यतिखेर ओरलमा आउँदैन थियो यो क्विनिनको कुनै पनि डेरिभेटिभ ओरलमा आउँदैन थियो क्या। अहिले आउँछ, ओरल नै आउँछ, इन्जेक्सन नै आउँछ, दुइटै आउँछ। यहाँ हामी भन्छौँ do not use primaquine है, do not use primaquine. Lactating मदरमा chloroquine use गरिँदैन, किनभने यसले चाहिँ के देखिएको छ भने चाहिँ आमाको अथवा बच्चाको जुन यो आँखाको रेटिना हुन्छ नि, त्यो रेटिनामा असर परेको रिपोर्टिङ भएको छ। यस्तो म लेख्छु ल, क्लोरोक्विन। कहाँ गयो chloroquine in lactating mother do not use, may cause retinal damage. ठिक, अरू युज गर्न मिल्यो, जस्तो क्विनिन युज गर्न मिल्यो। क्विनिन चाहिँ हामी युज गर्नु मिल्छ, प्राइमाक्विन मिलेन। क्लोरोक्विनमा रेटिनल ड्यामेजको केसहरू देखिएको छ।
क्विनिन। क्लोरोक्विन रेजिस्टेन्स मलेरियामा, अरू नर्मली पनि मिल्छ, क्लोरोक्विन रेजिस्टेन्स छैन भने त्यसमा पनि मिल्छ। अब एन्टिप्यारासाइटमा हामीले विशेष डिस्कस गर्नुपर्ने भनेको मेट्रोनिडाजोल। मेट्रोनिडाजोल केमा दिन्छ? जायर्डियासिसमा दिन्छ होइन। मेट्रोनिडाजोल दिनु पर्यो भने हामीसँग एउटा प्रोटोकल छ है। मेट्रोनिडाजोल प्रेग्नेन्ट लेडीलाई दिनु पर्यो अथवा ल्याक्टेटिङ मदरलाई दिनु पर्यो भने मेट्रोनिडाजोल ल्याक्टेटिङ मदर, किन मेट्रोनिडाजोल चाहिँ ब्रेस्ट मिल्कबाट जान्छ है बाहिर। ल्याक्टेटिङ मदर हामी के भन्छौँ भने एमिबायोसिसको लागि दिनको लागि सिङ्गल डोज दिने है। सिङ्गल डोज 2 ग्राम दिने। 2 ग्राम भनेको नेपालमा त 400 एमजीको आउँछ के अरे, दुबईमा 500 एमजीको आउँछ मेट्रोनिडाजोल हुन्छ। चारवटा ट्याब्लेट दिनु पऱ्यो, 2 ग्राम दिनु पऱ्यो। Suspend breast feeding for 24 hours है, ठिक छ। यदि ब्रेस्ट फिडिङ पछाडि चाहिँ मेडिसिन लिइसकेको, के अरे मेडिसिन लिइसकेको छ भने अब बच्चालाई दुध चुसाउनु भएन 24 घन्टासम्म, किनकि यो क्लियरेन्स हुन्छ, 24 घन्टामा क्लियर हुन्छ, ठिक छ। अब त्यसो हुँदाखेरि बेस्ट अप्रोच चाहिँ के भयो त? बिफोर ब्रेस्ट फिडिङ, दुध खुवाउनुभन्दा अगाडि यो औषधि खान मिल्यो, बिफोर ब्रेस्ट फिडिङ, ठिक छ। अब औषधि खाइसकेको छ, बच्चाले ब्रेस्ट फिडिङ गराउनु छ भने चाहिँ सुरुको जुन दुध हुन्छ त्यसलाई डिस्कार्ड गर्ने, pump and discard the milk. So best के हुन्छ? पहिला दुध चुसाउने अनि त्यस पछाडि मेट्रोनिडाजोलको 2 ग्राम एकैचोटि खाने एमिबियासिसको लागि। भाइटामिन्सहरूमा भाइटामिन के र भाइटामिन ए यो हामी स्ट्रिक्टली मोनिटर गर्छौँ, कि त दिँदै दिँदैनौँ कि त मोनिटर गर्छौँ। जस्तो भाइटामिन्समा do not use, त्यो त हामीले पहिला पनि लेखेको छ है, do not use large dose of vitamin K। यसको समस्या रिपोर्ट भएको छ, न्युबर्न हिमोलाइसिस, बच्चा जन्मिँदै ब्लिडिङ हुने, ठिक छ, जन्डिस बच्चामा, हेपाटोटक्सिसिटी र भाइटामिन ए को बारेमा त हामीले अघि नै भनिसकेको छौँ होइन, रेटिनोल प्रयोग गरिँदैन, न्युरल ट्युब डिफेक्ट आउँछ भाइटामिन ए। अथवा टाउको चाहिँ यस्तो के भन्छ हाइड्रोसेफालस, हाइड्रोसेफालस भन्ने चाहिँ यो टाउको सुन्निएको र छाम्दाखेरि यस्तो छाम्दाखेरि गिलित गिलित हुने के, त्यसलाई हामी हाइड्रोसेफालस भनेर भन्छौँ। Kidney malformation, neural tube defect and hydrocephalus. यसको ठुलो फिजियोलोजी छ है, फिजियोलोजीतिर म भएन। भाइटामिन के र भाइटामिन ए यो दुईटालाई विचार गरिनेछ। ओके, ल यति भयो यसको कहानी, यति चिजहरू। अब अरू हामीले के हेर्नुपर्छ भने ल्याक्टेटिङ भयो, ऊ भयो। ल ठिक छ, ओके। आजको कक्षालाई म यत्तिकै पज गरेँ। अब म एउटा मोडल एमसिक्युजमा तिमीलाई पठाउँदैछु। यो अहिले बसेर कक्षाको समय छ है, 20 मिनट समय छ। म तिमीलाई अहिले एउटा मोडल एमसिक्युज पठाउँदैछु। यो एमसिक्युज 10 बजीसम्ममा सल्भ गरेर सबमिट गर है। फर्स्टमा म।